हुन्छ, सबैजनालाई जय मसीह छ, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा चाहिँ बेला बेला हामी गवाईहरू पनि भइरहेको हुन्छ अनि फायर प्रेयर हामी गरिरहेको हुन्छौँ, शक्तिशाली प्रार्थनाहरू वचनहरू आइरहेको हुन्छ। तपाईँले लिएर हाम्रो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्न सक्नुहुन्छ। आज हाम्रो बिचमा एकजना हुनुहुन्छ, हाम्रो चर्चमा आइसके पछाडि प्रभुले कसरी उहाँको जीवनमा काम गर्नु, उहाँको जीवनमा के के थियो अनि उहाँ कसरी आशिषित हुनुभयो, सबै कुराहरू आज म तपाईँको बिचमा ल्याउने छु। अनि हुन्छ, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा।
हजुर धन्यवाद, जय मसीह।
तपाईँ जय मसीह। ल ठिक छ, तपाईँको नाम के हो, तपाईँ कहाँदेखि हुनुहुन्छ त्यो चाहिँ अलिकति भनिदिनुहोस्।
मेरो नाम चाहिँ एम कुमारी किसान। म चाहिँ घर म्याग्दी हो, बस्ने चाहिँ पोखरा।
ए घरमा, ए अहिले पोखरा बस्नुहुँदै हुन्छ होइन?
हजुर,
अहिले तपाईँ अहिले कुन चर्चमा जुट्नु भएको छ अलिकति बताइदिनुहोस् दर्शकहरूलाई।
म चाहिँ पवित्र आत्माको फायर मण्डली न्यु रोडमा।
ओ आमेन है। आज हाम्रो चर्चमा उहाँ चाहिँ जोडिराख्नु भएको छ। कति भयो तपाईँ यहाँ जोडिन थालेको?
म यहाँ जुटेको चाहिँ 2 वर्ष जति भयो।
2 वर्ष जति भयो है।
हजुर
ल ठिक छ, प्रभुलाई महिमा भएको छ। यहाँभन्दा अगाडि तपाईँ अब अर्कै ठाउँमा हुनुहुन्थ्यो, तर अहिले चाहिँ हामीसँग जोडिनु भएको छ, 2 वर्ष जति भयो होइन?
हजुर।
हुन्छ ठिक छ। तपाईँको जीवनमा वास्तवमा पहिला के थियो अनि तपाईँ चाहिँ अहिले हामीसँग जोडिसके पछाडि तपाईँलाई जीवनमा के भयो? वास्तवमा तपाईँको बिमारी पहिला के थियो, समस्या के थियो, अलिकति त्यो कुराहरू खुलाइदिनुहोस् त। के थियो तपाईँलाई पहिला सुरुमा?
मेरो सुरुमा चाहिँ माइग्रेन डिप्रेसन थियो।
ए माइग्रेन डिप्रेसन दुइटै।
हजुर, अनि पाइल्स थियो।
ए पाइल्स बिमारी पनि थियो।
हजुर, अनि पहिला अर्को मण्डलीमा जुट्दा चाहिँ यस्तो केही पनि ठिक भएको थिएन। जब म यहाँ आएँ त्यही दिनबाट चाहिँ मलाई त्यो आएको 3-4 महिनाबाट चाहिँ डिप्रेसन र अनि उसहरू माइग्रेनहरू अनि पाइल्सहरू सबै हटेर गयो।
ए हामीसँग तपाईँ जोडिसके पछाडि लगभग 3 देखि 4 महिनाको अवधिमा तपाईँको डिप्रेसन पनि धुवा भएर गयो।
हजुर
तपाईँ डिप्रेसन दबाई पहिला लिनुहुन्थ्यो?
हजुर
ए जब हामीसँग जोडिसके पछाडि 3-4 महिनापछि तपाईँ दबाई खान छोडिदिनु भयो।
हजुर, 1 वर्षपछि, 1 वर्ष।
ए हामीसँग जोडेको 1 वर्षपछि दबाई खान छोडिदिनु भयो।
हजुर हजुर।
ए अझै तपाईँ 1 वर्षसम्म तपाईँलाई बेला बेला अट्याक भइरहन्थ्यो, के थियो?
राति निद्रा नलाग्ने, औषधि खाएपछि मात्र निद्रा लाग्ने, औषधि नखाए भने चाहिँ एकदमै कसो गरौँ के गरौँ जस्तो हुने, परमेश्वरप्रति केही विश्वासै नभएको जस्तो।
ए भनेपछि हामीसँग आएको 1 वर्षसम्म पनि तपाईँलाई चाहिँ अलिकति प्रब्लम चाहिँ थियो भनौँ न, जस्तो रातभरि निद्रा नलाग्ने अलिकति गाह्रो चाहिँ हुन्थ्यो होइन?
हजुर हजुर
ए ठिक छ ठिक छ। अनि जब हामीसँग आउनुभयो त्यसपछि तपाईँले सिक्नुभयो कसरी हामी अगाडि बढ्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ, विश्वासमा कसरी हिँड्नुपर्ने रहेछ, कसरी घोषणा गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भइसके पछाडि त्यसपछि बल्ल तपाईँको चाहिँ अहिले 1 वर्षपछि तपाईँको बिमार चाहिँ गयो होइन?
हजुर।
लगभग तपाईँ हामीसँग जोडेको 2 वर्ष भयो। 2 वर्षमा 1 वर्ष तपाईँको त अब अलिकति तपाईँलाई बिमारीहरू भएर त्यो बिमारी तपाईँलाई आउँदै गर्दा तपाईँलाई 1 वर्षसम्म हामीसँग जोडिँदै गर्दा तपाईँलाई निको नहुँदा तपाईँलाई कस्तो फिल हुन्थ्यो भन्नाले अब यो चर्च पनि त्यस्तै रहेछ भने जस्तो हुन्थ्यो कि अथवा के हुन्थ्यो?
बेला बेलामा हुन्न होला जस्तो शङ्का लाउँथ्यो। अनि बिस्तारै बिस्तारै जति बुझ्दै गएँ त्यति मलाई सबै रोगहरूदेखि छुटकारा हुँदै गयो।
ए आमेन आमेन। एउटा कुरा के छ दर्शकहरू, हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा हामी जहाँसुकै जाउँ, जुनसुकै मण्डलीमा जाउँ, जुनसुकै हामी मण्डलीमा जाउँ, हाम्रो यदि विश्वास पक्का छैन भने कतिपटक हामी हाम्रो जीवनमा चङ्गाइलाई ग्रहण गर्न सकिरहेको हुँदैनौँ कि होइन?
हजुर
जस्तै हाम्रो जीवन हाम्रो चर्चमा आइसकेपछि पनि 1 वर्षपछि पनि अझै पनि तपाईँको मनमा अलिअलि शङ्का चाहिँ आउँछ नि त होइन बेला बेला।
हजुर
ओ त्यस्तो शङ्काले गर्दा कतिपल्ट हाम्रो जीवनमा काम भइरहेको हुँदैन कि, त्यो भएर उहाँको जीवन त्यस्तो भयो। तर जब उहाँ चाहिँ विश्वासमा हामीले सिकाउँदै गयौँ, घोषणा गर्न थाल्नुभयो, विश्वास गर्न थाल्नुभयो, त्यसपछि के भयो भन्नुहुन्छ भने लगभग उहाँको 1 वर्षमा सबै बिमारी ठिक भइसकेको छ होइन?
हजुर।
आज तपाईँले माइग्रेनको दबाई खानुहुन्छ, डिप्रेसनको खानुहुन्छ?
छैन छैन।
खानुहुँदैन, ठिक भइसकेको छ होइन?
हजुर
हुन्छ, प्रब्लम महिमा भएको। त्यसपछि तपाईँको श्रीमान सुरुमा आउने बेलामा चाहिँ अलिकति हिचकिचाउनु भएको थियो कि है, आउनु बेला तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, अलिकति उहाँले चाहिँ अब ए चर्चमा यस्तो उस्तो हकार्ने सकार्ने के के भन्नुहुन्थ्यो उहाँले वास्तवमा?
हजुर।
हाम्रो चर्चले त्यसो भन्नुभएको उहाँले।
हजुर हजुर, त्यस्तो भन्नुभएको थियो। तर यहाँको केही समयपछि चाहिँ उहाँ परिवर्तन हुनुभयो। रक्सी खानुहुन्थ्यो।
ए पहिला रक्सी खानुहुन्थ्यो तपाईँको श्रीमानले?
हजुर हजुर, रक्सी खानुहुन्थ्यो अनि झगडा गर्नुहुन्थ्यो, झगडा गर्ने रिसाउने धेरै।
ए अँ भन्नाले पहिला अब जे यो चर्चमा आउनभन्दा अगाडिसम्म पनि उहाँले रक्सी खाने यता त्यता गर्ने गर्नुहुन्थ्यो, खाने म जान्न त्यहाँ भनेर पनि भन्नुभयो, त्यतिखेर रक्सी खाइरहनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर, खानुहुन्थ्यो।
ए अनि कहिले छोड्नुभयो त उहाँ यहाँ आइसके पछाडि?
यहाँ आएको 2-3 महिनापछिबाट नै उहाँले छोड्नुभयो अनि विश्वास गर्नुभयो।
ए वाह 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 वाह, आमेन हालेलुया। ए 2-3 महिनासम्म उहाँ निरन्तर आउन थाल्नुभयो, आएपछि नसा छुट्यो।
हजुर
ए आमेन आमेन। त्यसपछि विश्वास गरेर अहिले बढ्दै हुनुहुन्छ होइन? अहिले चर्चमा पनि धेरै अगाडि हुनुहुन्छ उहाँ होइन?
हजुर, अगाडि। हजुर।
हरेक काममा सहायता गर्नुहुन्छ। ठिक छ, प्रभुलाई महिमा भएको होस्। अनि तपाईँको बहिनीको कुरा नि तपाईँले के गर्दै हुनुहुन्थ्यो होइन? बहिनीको गवाई तपाईँले के भन्दै हुनुहुन्थ्यो? अलिकति तपाईँको बहिनीको विषयमा नि भनिदिनु। तपाईँको बहिनीको नाम के अरे? प्रकृति समथिङ। ए ए अँ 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 उहाँको चाहिँ के छ?
प्रकृति किसान। लोकसेवा आयोगको त्यो नाम निकाल्ने कुराहरू थियो।
ए अँ
धेरै वर्षपछि चाहिँ यहाँ आएपछि चाहिँ त्यो उसले सोचेको कुराहरू चाहिँ सफल भयो।
नाम निस्किन सफल भयो।
ए जस उहाँको अहिले नाम निस्केर अहिले सरकारी जागिर गर्दै हुनुहुन्छ।
हजुर, सरकारी जागिर गर्दै।
सायद मैले उहाँको इन्टरभ्यू मैले हालिदिइसकेको छु। म कोहो मण्डलीमा गएर उहाँको मैले इन्टरभ्यू लिएर पनि हालिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। गभर्मेन्ट जबले आशिषित भएको भनेर एडिडी फायरमा तपाईँले हेर्न सक्नुहुन्छ। उहाँको बहिनी नै हो वास्तवमा है। अनि उहाँ हामीसँग जोडिसके पछाडि अनि उहाँको तपाईँको दाइ पनि हुनुहुन्छ है, अब उहाँ कोहुमा मण्डली छ होइन, दिलबहादुर उहाँ चाहिँ एल्डरजी हुनुहुन्छ है।
हजुर, दिलबहादुर दाइ हुनुहुन्छ।
अनि उहाँ चाहिँ त्यो मण्डलीमा सेवा गर्नुहुन्थ्यो, तर हाम्रोमा काठमाडौँ क्रुसेड हुँदा उहाँ आउनुभएको थियो। अनि तपाईँको मण्डलीमा सायद पास्टर सोमबहादुर पनि हुनुहुन्थ्यो होइन, उहाँको पनि घाँटीमा समथिङ के प्रब्लम थियो होइन, उहाँको पनि घाँटीमा प्रब्लम थियो।
हजुर हुनुहुन्छ। हजुर,
मैले गवाई हालिदिएको छु पास्टरको घाँटीमा समस्या भनेर। उहाँ पनि हामीसँग जोडिसके पछाडि त्यो मण्डली जब हामीसँग कनेक्सनमा आयो, अहिले के हुन्छ तपाईँ गाउँमा जाँदा के हुन्छ त्यहाँ हाम्रो जस अब हामीसँग कनेक्सनमा भइसके पछाडि के कुराहरू भन्नुहुन्छ त्यहाँ मण्डलीमा हाम्रो विषयमा यता त्यता?
अहिले चाहिँ पहिला त्यस्तो केही पनि थिएन, सुधारहरू केही पनि थिएन, चङ्गाई छुटकारा केही पनि हुने थिएन अरे पहिला। अनि पवित्र आत्माको फायर मन्दिरसँग हामी जब जोडियौँ, उहाँहरू आएर जानुभयो, त्यहाँबाट अचम्म अचम्मको कामहरू उहाँको मण्डलीमा हुन लाग्यो अरे, रोगी बिरामीहरू चङ्गाई हुने।
ए अहिले त्यहाँ को मण्डलीमा प्रभुको कामहरू हुन थालेको छ होइन।
हजुर
पहिला पहिला भूतले चाहिँ वास्ता नगर्ने थुक्ने हिर्काउने गर्थेन, आजभोलि भूत डराउँछ अरे भन्नुभएको थियो कि उहाँले होइन।
हजुर हजुर
हो, यो प्रभुको काम हो, प्रभुलाई महिमा होस्। अनि मेन कुरा के छ भन्दा जब हामी अभिषेकसँग कनेक्सनमा आउँछौँ नि परमेश्वरले जुवालाई भाँच्ने र तोड्ने काम गर्नुहुन्छ। यसको मतलब उहाँ मसँग जोडिएर भन्दा पनि जुन परमेश्वरलाई हामीले महान परमेश्वरलाई साँचो हृदयले पुकार्छौँ नि, उहाँ परमेश्वरलाईसँग हामी कनेक्सनमा आयो। जस्तै पवित्र आत्माको फायर मण्डली एउटा कस्तो मण्डली हो भन्दा हामी चाहिँ अलिकति प्रभुको भय र डरमा जिउनुपर्छ भन्ने हामीले सिकाइरहेको हुन्छौँ। अनि जो व्यक्ति पवित्रतामा जिउँछ, जो व्यक्ति चाहिँ परमेश्वरको इच्छाअनुसार जीवन जिउँछ, उसको जीवनमा काम हुने। अनि उहाँ हामीसँग कनेक्सनमा आइसके पछाडि हामीले एउटै कुरा सिकायौँ, पवित्रताको जीवन, तपाईँको क्यारेक्टर ठिक हुनुपर्छ, प्रभुले काम गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, उपवास तपाईँ यसरी गर्नुहुन्छ। हामीले तरिका मात्रै सिकाएको वास्तवमा उहाँलाई। तर जब त्यो मण्डलीले हामीले सिकाएको तरिका फलो गर्न थाल्यो, परमेश्वरले मण्डलीलाई उठाउन थाल्नुभयो कि आमेन होइन।
आमेन।
अनि तपाईँको अहिले चाहिँ के छ अब तपाईँको जस रिसेन्टली तपाईँको एउटा केही गवाई आयो भन्दै हुनुहुन्थ्यो तपाईँले होइन, त्यो भर्खरै एउटा ठुलो गवाई आयो, के थियो अलिकति खुलाइदिनुहोस् त।
हजुर, मेरो गवाई भन्नुपर्दा चाहिँ हजुरले चाहिँ के अरे उसको स्तुति प्रशंसाको समयमा गरे, स्तुति प्रशंसा गर्दै गर्दा हजुरले चाहिँ एकजनाले 3 वर्षदेखि माग्दै हुनुहुन्छ भनेर भन्नुभएको थियो, केही चिज माग्दै हुनुहुन्छ, तर अब यो चैत महिनाभित्रमा पुरा हुँदैछ भनेर भन्नुभएको थियो।
ए अँ
तर त्यो चाहिँ मेरो लागि थियो, मैले मेरै लागि हो भनेर रिसिभ गरेँ।
ए अँ ए ए अँ
तर हाम्रो गाडी किन्ने योजना थियो 3 वर्षदेखि उताको चर्चमा जाँदै बेलाबाट, तर हामीले यो मण्डलीमा आएपछि चाहिँ हाम्रो योजनाहरू परमेश्वरले सफल पार्नुभयो।
ए ए अँ ए आमेन आमेन। भन्न खोजेको तपाईँको योजना चाहिँ पहिल्यैदेखि 3 वर्षदेखि तपाईँ त्यो गाडी लियो भनेर प्रार्थना गर्नुभएको थियो।
हजुर हजुर
ए अनि यहाँ आराधना हुँदै गर्दा मैले चाहिँ कोही एकजना व्यक्ति हुनुहुन्छ 3 वर्षदेखि केही कुरा माग्दै हुनुहुन्छ, उहाँले त्यो चाहिँ अब पाउँदै हुनुहुन्छ भने मैले भनेपछि तपाईँले हो मैले 3 वर्षदेखि मागेर आमेन रिसिभ गर्नु होइन, त्यसपछि तपाईँले गाडी लिनुभयो होइन।
हजुर हजुर हजुर
ए ल प्रभुलाई महिमा भएको। तपाईँले त्यो क्लिप हेर्न सक्नुहुन्छ है, 3 वर्षदेखि मैले मागेको क्लिप म त्यहाँ हालिदिनेछु। कोही व्यक्ति मैले आत्मामा देख्दैछु, सुन्नुहोस् ध्यान दिएर, 3 वर्ष भयो तपाईँले मागेको, 3 वर्ष भयो प्रभुको आत्माले देखाउँदै हुनुहुन्छ, 3 वर्ष। कोही छ यहाँ मागेको 3 वर्ष भयो, तपाईँको 3 वर्षको आशिष तपाईँले माग्नुभयो, तपाईँले भन्नुभयो खै आएन त, 3 वर्ष भयो मागेको। प्रभुको आत्माले भन्दै हुनुहुन्छ 3 वर्ष भयो मागेको, ध्यान दिनुहोस्, 3 वर्ष। येशूको नाममा त्यो आशिष 6 महिनामा आउँदैछ तपाईँको लागि। अब येशूको नाम 6 महिनामा आउँदैछ येशूको नाम। अहिले चाहिँ तपाईँको जीवन कस्तो चल्दैछ? अहिले यी दिनमा तपाईँको बुढाबुढीमा पहिला सायद रक्सी खानु चाहिँ झगडा पनि हुन्थ्यो होला, झगडा हुने त्यसको कारणले पनि सायद तपाईँलाई डिप्रेसनमा तपाईँ जानुभयो होला होइन।
हजुर हजुर।
अब उहाँ कति भन्नाले अहिले कस्तो छ तपाईँहरूको श्रीमानको तपाईँको जीवन अहिले कस्तो चल्दैछ?
अहिले यता आएपछिको 2 वर्ष भयो, अहिले चाहिँ एकदमै ठिक छ।
अहिले एकदम ठिक छ होइन।
हजुर, केही खानुहुन्न।
उहाँले रक्सी के खानुहुन्छ आजभोलि? होइन खानुहुन्न। उहाँले संसारको गीतहरू पनि आफ्नो गाडीमा प्रायः पहिला अत्यत हुँदा अथवा अहिलेसम्म 1-1.5 वर्ष अगाडि पनि उहाँले संसारको गीतहरू बढी सुन्ने गर्नुहुन्थ्यो होला होइन।
हजुर हजुर, आजभोलि वचनमा त सुन्नुहुन्छ।
आज वचन मात्रै सुन्नुहुन्छ है।
हजुर
आमेन आमेन। यो चाहिँ वास्तवमा के भन्दा मेरो प्रियहरू, आफ्नो क्यारेक्टरलाई बदल्नु हो। जब हामीले आफ्नो क्यारेक्टरलाई बदल्छौँ, पवित्रतामा जिउँछौँ, वास्तवमा मभन्दा पनि मेन महान र आश्चर्य काम गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। मेन परमेश्वरलाई चाहिने भनेको पवित्रताको जीवन। मैले त्यही कुरा सिकाउँछु चर्चमा, पवित्रताको जीवन तपाईँको भएन भने परमेश्वरले काम गर्नुहुन्न। तर पवित्र जीवन छ भने तपाईँको जीवनमा परमेश्वरको काम तपाईँले देख्न थाल्नुहुन्छ। जब उहाँ हामीसँग आउनुभयो, हामीले सिकाउन थाल्यौँ यो यसरी हामी जिउनुपर्छ, यसरी हामी अगाडि बढ्नुपर्छ। हेर्नु त उहाँको श्रीमान जब हामीसँग आउनुभयो, उहाँले नसा छोडिदिनु भयो, संसारिक गीतहरू छोडिदिनु भयो, सबै कुराहरू त्यो नराम्रो कुरा जे पनि छ सब छोडिदिनु भयो, उहाँहरूको झगडा पनि त्यति हुँदैन, छोडिदिनु भयो। त्यो जब छोड्नुभयो, जे पाए त्यही बोल्न रफ रफ गर्नु, पहिले के हुन्थ्यो होला, तर त्यो जब उहाँले छोड्नुभयो त्यसपछि मात्रै परमेश्वरले उहाँहरूलाई आशिष दिन थाल्नुभयो। मैले भन्न खोजेको कुरा के छ भन्दा आज हामी पवित्र जीवनमा पनि हिँड्नुपर्छ। अनि उहाँको जीवन तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, उहाँ आफै हुनुहुन्छ, उहाँको यहाँ अहिले यहीँ उहाँ चाहिँ तपाईँ न्यु रोडमै बस्नुहुन्छ है, न्यु रोडमै बस्नुहुन्छ अहिले, यहीँ पोखरामै न्यु रोडमै बसिरहनु भएको छ।
हजुर
हाम्रो चर्चमा निरन्तर आइरहनु भएको छ। अनि उहाँको चर्च चाहिँ यता कोहु मण्डली, कोहुमा सरी है, कोहुमा दर्शन शक्ति मण्डली भन्नुभयो होइन, दर्शन शक्ति मण्डली उहाँको हो।
हजुर
अनि त्यहाँ गएर पनि मैले पास्टरको इन्टरभ्यू पनि लिएको थिएँ, तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ युट्युबमा पनि। अनि अर्को कुरा तपाईँको दाइको पनि के के त्यहाँ म हिलिङ क्रुसेडको लागि कोहु मण्डलीमा गएर दर्शन शक्ति मण्डलीमा हामी प्रार्थना गर्दै गर्दा हिलिङ क्रुसेड थियो त्यतिखेर होइन।
हजुर
अनि त्यहाँ गइसके पछाडि तपाईँको दाई एल्डर हुनुहुन्थ्यो, उहाँको ऋणहरू छ के के छ भन्दै हुनुहुन्थ्यो उहाँले।
हजुर।
अनि उहाँको जीवनमा चाहिँ प्रभुले कसरी काम गर्नुभयो त्यहाँ तपाईँलाई के भन्नुभएको थियो उहाँले त्यसपछि?
उहाँको जीवनमा चाहिँ हजुरले एकजना व्यक्ति एकदमै समस्यामा हुनुहुन्छ, उहाँको जीवनमा परमेश्वरले ठुलो काम गर्दै हुनुहुन्छ, ठुलो विदेशमा लैजाँदै हुनुहुन्छ।
ए त्यहाँ गएर मैले अगमबानी गरेँ कि यहाँ कोही एकजना व्यक्ति छ एकदमै ठुलो समस्या र तनावमा हुनुहुन्छ, तर परमेश्वरले तपाईँको विदेश खोल्ने जान बाटो खोल्दै हुनुहुन्छ, तपाईँ ठुलो देश जानुहुन्छ मैले भने।
हजुर हजुर।
ए अँ त्यसपछि के भयो?
अनि दाइले चाहिँ मलाई नै हो भनेर दाइले रिसिभ गर्नुभएछ, अनि उहाँकै लागि भयो कि हजुरले भन्नु।
ए अँ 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 ए उहाँले आमेन भने आफ्नैलाई रिसिभ गर्नुभयो।
हजुर,
त्यो भनेको कति समयपछि उहाँ जानुभयो?
भनेको 1-1.5 महिना नहुँदै जानुभयो।
उहाँको केही यता त्यता केही प्लानिङ थियो पहिला जाने विदेश जाने यता त्यता केही गर्नु भन्नाले कति केही प्रोसेस चाल्नु भएको थियो?
पहिला दुबई जाने भनेर भन्नुभएको थियो, अब 3 महिना जति लाग्छ भन्ने कुरा थियो, तर परमेश्वरले नसोचेकै काम गर्नुभयो कि।
ए अँ ए अँ ए भन्नाले उहाँ गल्फ कन्ट्री त होइन, तर राम्रै देशमा जानुभयो, ठुलै देशमा जानुभयो, दुबई कतार साउदी त्यस्तामा चाहिँ जानु भएन होइन, ठुलै देशमा चाहिँ परमेश्वरले लानुभयो उहाँलाई।
हजुर हजुर हजुर
ओहो ओहो वाह वाह वाह, ठिक छ, परमेश्वरलाई महिमा भएको होस्। अन्त उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, तपाईँले भन्नुभयो पास्टरमा। अनि म त्यसपछि फागुन 19 गते हाम्रो क्रुसेड भएको थियो, लगभग उहाँ यो वैशाखको अन्तिमसम्म त उहाँ पुगिसक्नु भएको थियो होइन, क्रुसेड हाम्रो भएको थियो, त्यहाँ चाहिँ उहाँले रिसिभ गर्नुभयो।
हजुर।
मैले भन्न खोजेको कुरा के छ भन्दा परमेश्वर जिउँदो हुनुहुन्छ। जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ, उहाँको भनौँ न सिकाइएको वचन हामी पालना गर्छौँ, परमेश्वरले अचम्म रीतिले हाम्रो जीवनमा काम गर्नुहुन्छ। मेरो प्रिय, म केही होइन, म त प्रभुको दास हो, मैले बस प्रभुको काम मात्रै गर्ने, प्रभुले मलाई देखाएको कुरा मात्रै हामीले चाहिँ भन्ने गर्ने हो, मेरो काम सिकाउने मात्रै हो, तर रियालिटीमा काम गर्ने पवित्र आत्मा परमेश्वर नै, तपाईँको जीवनलाई नयाँ बनाउने, तपाईँको जीवनलाई बदल्ने वास्तवमा परमेश्वर नै हो। कि हामी कतिपटक सोचिरहेको हुन्छौँ अब प्रभुको दास हो, ठिक छ, प्रभुको दासबाट अभिषेक छ, प्रभुले काम गर्नुहुन्छ, तर मेन काम गर्ने यहाँ परमेश्वर नै हो, परमेश्वरको हात हो, परमेश्वरले नै सब कुरा गर्नुहुन्छ। त्यो कारणले तपाईँ चाहिँ परमेश्वरमाथि भरोसा राख्ने। तपाईँ एकचोटि ब्लिडिङ केही भयो भन्दै हुनुहुन्छ, छातीको प्रब्लम ब्लिडिङ के के थियो, मैले भने अघि कुरा तपाईँले गर्दै हुनुहुन्थ्यो मसँग, त्यो पनि अलिकति खुलाइदिनुहोस् न, के छ?
हजुर, स्तुति प्रशंसाकै समयमा हो।
ए अँ
एकजनालाई एकदमै बिल्डिङ भयो हुने, छाती दुख्ने भइरहेछ, त्यो आज हिलो भएर जाँदैछ भनेर हजुरले भन्नुभएको थियो।
ए अँ
त्यो चाहिँ मेरो लागि थियो 3 महिनासम्म त्यस्तो भएको, अनि मैले मेरै लागि भनेर रिसिभ गरेँ।
अँ ए तपाईँलाई 3 महिनादेखि छाती दुख्ने र ब्लिडिङ भइराख्ने भइरहेको थियो।
हजुर,
तपाईँले मलाई कहिले भन्नुभएको थियो त्यस्तो प्रब्लम? मलाई भन्नुभएको थिएन है, मलाई कहिले पनि भन्नुभएको थिएन होइन?
भनेको थिइनँ, अप्ठ्यारो लागेर भनेको थिइनँ, तर मलाई त्यस्तो भएको थियो।
अँ
पास्टर बाबाले मेरै लागि भन्नुभएछ भनेर मैले रिसिभ गरेँ। अनि त्यहाँ त्यही दिन त्यसको 2-4 दिनबाट मलाई त्यो सबै हिल भएर गयो।
ए अँ टोटल्ली छुटकारा भयो है।
हजुर हजुर।
आमेन आमेन आमेन। प्रभुलाई महिमा होस्। त्यही त हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। अनि कतिपटक तपाईँले नदेखेका कुराहरू, तपाईँले नसोचेका कुराहरू, तपाईँले कल्पना नगरेका कुराहरू परमेश्वरले बताउनुहुन्छ र परमेश्वरले गर्नुहुन्छ। मैले यहाँनिर के भन्न खोजेको तपाईँलाई भन्दा, यदि तपाईँ जीवित परमेश्वरलाई पछ्याएर हिँड्दै हुनुहुन्छ भने र उहाँको आज्ञामा तपाईँ चल्नुभएको छ भने 100 होइन तर 110% परमेश्वरले तपाईँको जीवनलाई काम गर्नुहुन्छ, तपाईँको जीवनलाई बदल्नुहुन्छ। जसरी उहाँको जीवनमा काम भयो त्यसरी नै तपाईँको जीवनमा पनि काम हुन्छ। त्यही कारणले हाम्रो युट्युबमा आउने हरेक भिडियोजहरूलाई तपाईँले सुन्ने गर्नु, हेर्ने गर्नु, गवाईहरू अलिकति तपाईँले चाहिँ सुन्ने गर्नु, अनि वचनहरूलाई बढी सुन्ने, जुन फायर प्रेयर मैले हालिरहेको हुन्छु त्यसलाई पनि आमेन भनेर आफ्नो जीवनको लागि रिसिभ गर्ने जब तपाईँले गर्नुहुन्छ नि परमेश्वरले तपाईँको जीवनमा काम गर्न थाल्नुहुन्छ मेरो प्रिय। आमेन। त्यही कारण तपाईँले प्रभुको राज्यको लागि भने त गर्न सक्नुहुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो यहाँ दर्शकबिनहरूलाई, जति पनि हाम्रो हुनुहुन्छ डिडी फायर मिनिस्ट्री हेर्ने, दिल्ली बाइबल टिभीमा पनि कतिजनाले हेर्नुहुन्छ बिहानको प्रार्थना, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अझै उस पनि के अरे एउटा कुरा पनि छ, के भन्छ अरे, एकचोटि सजनको बाबालाई हजुरले प्रार्थना गर्दै गर्दा एकजनालाई आर्थिकको लागि एकदमै समस्या छ भनेर भन्नुभयो।
ए ए भन्नु न। ए ए अँ
अनि अगाडि आउनु भन्दाखेरि सजनको बाबाले मलाई नै हो भनेर रिसिभ गरेर अगाडि आउनुभएछ।
ए अँ
अनि हजुरलाई आर्थिकमा एकदमै समस्या छ, तर 2025 हजुरको लागि हो, हजुरको योजनाहरू सफल हुँदैछन् अनि 2025मा हजुरको प्रगतिका पाइलाहरू लम्किँदैछन् भनेर हजुरले भन्नुभएको थियो, त्यो पनि मेरै लागि थियो।
आमेन आमेन। ए आमेन आमेन। ए आमेन आमेन। ल हेर्नु, जब मैले त्यो भने 2025मा नअन्ते तपाईँ ब्लेस हुनुहुन्छ होइन?
हजुर हजुर, आर्थिकमा हामीलाई एकदमै समस्या अनि काम पनि राम्रोसँग चल्ने थिएन।
ए
त्यहाँबाट हामीले गाडीको योजना थियो, त्यो पनि भनिदिनु भयो अनि त्यो पनि आज पुरा भयो। अनि आर्थिकमा एकदमै समस्या थियो, जम्मा 14-15 हजार मात्र आउँथ्यो, त्यही पनि कहिले लोड अनलोड गरेपछि अलि धेरै आउँथ्यो, अलि धेरै नभए त्यो 13-14 हजार मात्र आउँथ्यो कि हाम्रो घरमा।
आमेन आमेन। ए
अहिले चाहिँ परमेश्वरले हामीलाई आर्थिकमा एकदमै बढाउँदै लैजानु भयो।
ए आमेन आमेन।
महिनामा 1 लाखभन्दा बढी उसहरू आमदानी गर्ने परमेश्वरले हामीलाई जुटाउनु भयो।
ए आमेन आमेन आमेन।
परमेश्वरलाई धन्यवाद।
हालेलुया। त्यही त मैले भन्दै थिएँ, कोही कसैले आर्थिक प्रब्लम एकदमै पेलिनु भएको छ, अगाडि आउनु, तपाईँको छुटकाराको दिन मैले भन्थेँ।
हजुर हजुर
त्यो दिन अगाडि आएपछि उहाँको टाउकोमा हात राखी प्रभु धेरै कुरा बोल्नुभयो होइन।
हजुर
त्यसपछि 2025मा चम्किने समय भनेको नभन्दै चम्किनु है।
हजुर।
आमेन। ल प्रभुलाई महिमा भएको ल हेर्नुहोस्, प्रभुले यस्तो काम गर्नुहुन्छ कि हाम्रो खुदा, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। जीवित परमेश्वरमाथि भरोसा राखेपछि यस्तो केही कुरा छैन जो परमेश्वरमा हल हुन सक्दैन। विश्वास गर्नेको लागि सबै कुरा सम्भव हुन्छ मेरो प्रियहरू। त्यही कारणले परमेश्वरको राज्यमा तपाईँ अगाडि बढ्नुहोस् ताकि तपाईँको जीवनमा पनि परमेश्वरले काम गर्नुभएको छ। तपाईँ के भन्न चाहन्छ हाम्रो दर्शकबिन जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई केही भन्न चाहन्छ तपाईँले? अनि छोटो यसो कुरा भन्न सक्नुहुन्छ नि।
उहाँहरूलाई चाहिँ अरूको जीवनमा काम गर्ने परमेश्वरले हाम्रो जीवनमा पनि काम गर्नुहुन्छ।
हो
हजुर, विश्वास गरेर अगाडि बढ्नुहोस्। परमेश्वरले हजुरको जीवनमा नि, मेरो जीवनमा काम गर्ने परमेश्वरले हजुरहरूको जीवनमा नि काम गर्नुहुन्छ भनेर अगाडि बढ्नुहोस्, यही भन्न चाहन्छु।
हो ल ठिक छ।
मेरो जीवन पहिलाको भन्दा आज पहिलाको भन्दा जीवन आजभोलि धेरै परमेश्वरले परिवर्तन बनाउनु भएको छ।
हामी हो आमेन आमेन आमेन। त्यही त हाम्रो जिउँदो येशू जिउँदो हुनुहुन्छ। हामी मरेको परमेश्वरलाई होइन तर जिउँदो येशूलाई पुकार्छौँ, जिउँदो परमेश्वरलाई। अनि उहाँमा गरेको भरोसा कहिले पनि व्यर्थ जाँदैन। अनि उहाँमा गरेका प्रार्थना, पवित्रताको जीवनले क्यारेक्टर ठिक भयो भने परमेश्वरले हामीलाई उठाउनुहुन्छ। त्यही भएर हामीले पहिला परमेश्वरलाई चिनिसके पछाडि क्यारेक्टर ठिक, पहिला हाम्रो पवित्रताको लाइफ भयो भने अटोमेटिकली परमेश्वरले हामीलाई उठाउन थाल्नुहुन्छ। किनभने पहिलो बोलावट पुरा भयो भने दोस्रो बोलावट पुरा हुन्छ। मैले हालेको थिएँ, तर छुटकारा हप्ता त्योमा त्यो छ, छुटकारा हप्ता 2-3 तिर कता छ, तपाईँले सुन्न सक्नुहुन्छ। हुन्छ, उहाँलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ जसरी तपाईँ आउनुभयो आज। अनि आज हाम्रो यो गवाईमा तपाईँ अलिकति आफ्नो गवाईलाई सेयर गर्नुभयो, मलाई खुसी लाग्यो।
हजुर,
यस चर्चमा तपाईँ धेरै राम्रो हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, अहिले फेरि सेवकाईतिर नै हात हाल्दै हुनुहुन्छ। अनि तपाईँलाई परमेश्वरले अझै आशिष दिनुहुनेछ। जुन कुराहरू परमेश्वरले तपाईँलाई बताउनु भएको छ त्यो कुराको लागि प्रार्थना गर्दै जानुहोस्। अझै परमेश्वरले तपाईँको जीवनमा ठुलो ठुला काम गर्नुहुनेछ है। हुन्छ ल, हामी यस कार्यक्रमलाई यहीँ राखौँ।
आमेन।
हुन्छ, सबैजनालाई जय मसीह छ।
जय मसीह।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ, पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।